के तपाईंको घरमा बारम्बार झगडा हुन्छ? कमाएको पैसा टिक्दैन? सपनामा मृत आफन्त बारम्बार देखिन्छन्? शास्त्र भन्छ यो साधारण कुरा नहुन सक्छ, यो पितृको संकेत पनि हुन सक्छ। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई हाम्रो लुम्बिनी ज्ञान च्यानलमा हार्दिक स्वागत छ। आज हामी जान्नेछौँ पितृ किन रिसाउँछन्, पितृ दोषका लक्षण के हुन् र शास्त्र अनुसार यसको समाधान के हो। सनातन धर्म अनुसार हाम्रो जीवन केवल वर्तमान जन्ममा सीमित छैन। हामी हाम्रो कुल, वंश र पितृहरूसँग गहिरो रूपमा जोडिएका छौँ। गरुड पुराणमा उल्लेख छ, यदि सन्तानले श्राद्ध, तर्पण र पिण्डदान नगरेमा पितृ असन्तुष्ट हुन सक्छन्। मनुस्मृति भन्छ, मातापिता देवतासरह हुन्, उनीहरूको सेवा नगर्दा कुलमा अवरोध आउन सक्छ। महाभारतमा भीष्म पितामहले युधिष्ठिरलाई पितृ ऋणबाट मुक्त हुन श्राद्ध र तर्पणको महत्व बताउनु भएको छ। पितृ दोषका सम्भावित लक्षणहरू: सपनामा मृत पिता वा हजुरबा रोइरहेको देखिनु, घरमा निरन्तर झगडा, धन टिक्न नसक्नु, सन्तान सम्बन्धी बाधा, बारम्बार रोग लागिरहनु, पूजा गर्दा दियो निभिरहनु। तर ध्यान दिनुहोस्, हरेक समस्या पितृदोषकै कारण हुँदैन। कर्म सिद्धान्त पनि उत्तिकै शक्तिशाली छ। समाधान: पितृपक्षमा श्राद्ध र तर्पण गर्नु, पवित्र नदी वा तीर्थस्थलमा पिण्डदान गर्नु, ब्राह्मण वा योग्य व्यक्तिलाई भोजन गराउनु, जीवित मातापिताको सेवा गर्नु, यही साँचो पितृतर्पण हो। विशेष मन्त्र ओम नमो भगवते वासुदेवाय जप गर्नु शुभ मानिन्छ। यदि तपाईलाई यस्तो अनुभव भएको छ भने कमेन्टमा ओम नमो भगवते वासुदेवाय लेख्नुहोस्। यस्तै सनातन धर्म, वेद, पुराण र आध्यात्मिक ज्ञानका भिडियोका लागि लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद। जय सनातन धर्म। ओम नमो भगवते वासुदेवाय।